हेलो साथीहरू, म रञ्जन आरबिसी। म आज बाजाज टेम्पोको हाफ इन्जिन फिटिङ गर्न गइरहेको छु। यो चाहिँ हाम्रो गाडी हो, बाजाज टेम्पो भनिन्छ यसलाई चाहिँ। यो चाहिँ सामानहरू मैले अघि खोलेर धोएर मुछेर रेडी गरेर राखेको थिएँ र यो चाहिँ भेलहरू म फिटिङ गर्दैछु। भेलहरू चाहिँ सबै यहाँ हेडमा फिटिङ गर्दैछु। यो चाहिँ भेल लक लाउने, भेलको लक लाउने टुल्स हो। अस्ति अस्ति मैले भिडियो बनाउँदाखेरि त्यो हातमै लगाएको थिएँ, तर यसमा भेलको स्प्रिङ जुन छ नि त्यो एकदम दह्रो हुन्छ, त्यो हातले सकिँदैन। त्यस कारणले यो चाहिँ टुल्स लाउनै पर्ने भयो। मेरो भेल स्प्रिङ फिटिङ भइसकेको छ र अब म क्यामसाप लाउँछु। यो चाहिँ क्यामसाप हो। यो क्यामसापमा चाहिँ अलिक मोबिल लगाइदिएको, नयाँ मोबिल। यो मोबिल लगाएको कारण चाहिँ मोबिल लगायो भने चाहिँ अब यो मोबिल कुलरदेखि आउने हेडमा आउनेलाई अलिक टाइम लाग्छ। त्यो कारणले गर्दा मैले अलिक नयाँ मोबिल लगाइदिएको। जबसम्म मोबिल आउनेलाई टाइम लाग्छ 20-30 सेकेन्ड, तबसम्म यो मोबिलले काम गरिरहेको छ। त्यो क्यामसापमा दागसाग लाग्दैन, त्यस्तो रिस्क चाहिँ हुँदैन। त्यो कारणले चाहिँ म अलिक मोबिल लगाइदिएको। यो चाहिँ रोकार, अर्को रोकार हेर्दैछु कतापट्टि लाउँदा ठिक हुन्छ। एकतिरपट्टि खुल्ने थ्रेड हुन्छ, अर्कोतिरपट्टि हुँदैन, त्यो चाहिँ हेरेर लाउनुपर्छ। नेक्स्ट टाइम खोल्नेलाई सजिलो हुन्छ। 8 नम्बर थ्रेडको थ्रेड लगाएर तान्दा मिल्छ। उल्टोतिर रोकार पिन छिराइदियो भने अलिक खुल्नेलाई समय लाग्छ, गाह्रो हुन्छ। यो चाहिँ क्यामसाप लक लगाइसकेँ। यो भयो ब्लक खोल्ने पालो। यो चाहिँ बाजाजको ओरिजिनल ब्लक हो, बाजाज सोरुमदेखि लिएर आएको। यो पछाडि नम्बर देख्नुहुन्छ गाडीको, हाम्रो यो काकरभिट्टाको गाडी, काकरभिट्टा टु बाहुनडाङ्गी। र यो हाम्रो एड्रेस चाहिँ काम गर्ने झापा जिल्लामा पर्छ, मेचीनगर 8मा है साथीहरू। अब यहाँ चाहिँ मैले मेरो फोन नम्बर छोडिदिइरहेको छु, तपाईँहरू बनाउनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो ब्लकमा अलिक मोबिल लगाइदिएको र यो चाहिँ क्यामचेन एडजस्टर, यो चाहिँ टेन्सनरको बोल्ट, टेन्सनर टाइट गरेको 8 नम्बर टीले। यो चाहिँ पिस्टन हो। पिस्टनको जुन वरिपरि हेरेर मिलाएर लाउनुपर्छ, त्यस कारणले गर्दा म अलिक ध्यान लगाएर हेर्दैछु। यहाँ ठ्याक ठ्याक मिलाउनुपर्छ, अलिकति मिस्टेक भइदियो भने चाहिँ हाम्रो जुन प्रब्लम त्यही रहन्छ। यो अलिक नयाँ मोबिल लगाइदिएको र सबैतिर मुछिदिएको। यो ग्यासकेट बस्ने बुस हो, दुईवटा लाग्छ। यो क्याम चेन उता राखिदिएको, यो बुस छिराइदिएको। यहाँ ग्यासकेट बस्छ मजाले। यो आयो बुस, यो आयो पिस्टन, गजन पिन, गजन पिन लगाएको। यो चाहिँ हाम्रो यो अलि म छोपिदिएको, त्यो गजन पिनको लक लाउनुपर्छ। काहीँ उछेटेर मिस्टेक गरेर भाग्यो भने इन्जिनभित्र छिरिदिन्छ, त्यो कारणले गर्दा अलिक लुगा त्यहाँ ब्लक गरेर लगाइदिएको। यो ब्लक ग्यासकेट हो, एकदम जोगाएर लाउनुपर्छ, हतार गर्नुहुन्छ भने यो ग्यासकेट च्यातिन्छ। यो रह्यो ब्लक, यो रह्यो पिस्टन र ब्लक।
लगाउँदैछु। र यतापट्टि रहेछ क्याम चेन गाइड, त्यसले चाहिँ उतापट्टि अलिक उता पेलिदिनुपर्छ, नभए यता टेन्सनमा लाग्छ। यो ब्लकमा पिस्टन छिर्दो रहेछ, छिरिसके। अलिक यताउता हल्लाउनुपर्छ, त्यस्तो भयो भने चाहिँ सजिलो तरिकाले एकदम सजिलो आरामले छिर्छ। यो चाहिँ क्याम चेन, यो पिस्टन घुमाएर टोपमा राखिदिएको। यो रह्यो क्याम चेन गाइड। यो चाहिँ हेड ग्यास्केट,
आँखा जोत्दाखेरि लजाए झैँ गरी म हाँसेको त्यसै हो र।
यो रह्यो ब्लक। यो ग्यास्केट मिलाउने बुस जुन हुन्छ नि त्यो हेडमै रहेछ, त्यो कारणले गर्दा म ब्लकमा लाएन, अब यताबाट छिराइदिन्छु, भइहाल्छ। हेडमै फिटिङ भइरहेको थियो कि मैले खोलेन, अलिक टाइम कम्ती थियो, त्यस कारणले मैले त्यो ग्यास्केट बुसहरू खोलेन। यो चाहिँ 8 नम्बर बोल्ट हो, दुईवटा साइडमा लाग्छ। र अब रह्यो स्टिकमा लाउने नट, यो वासर जाँदैछ मेरो चारवटा स्टिकमा रह्यो नट। यो चाहिँ 14 एमएमको, यो चाहिँ 14 नम्बर रिङ हो, कस्नुपर्छ आरामले मिलाएर कसिसकेको छु मैले। यो 8 नम्बर टीले यहाँ 8 नम्बर बोल्टहरू कसेन, त्यस कारणले गर्दा 8 नम्बर घोटीले आरामले टाइट गर्नुपर्छ। मेरो 8 नम्बर टी अलिक लामो रहेछ, त्यो कारणले गर्दा माथि ठोकिँदो रहेछ। अब बिस्तारै यो 8 नम्बर टीले पनि कस्न चाहिँ कसेँ लास्टमा फिनिसिङमा। र टाइमिङ मिलाउने पालो मिलाइसकेको छु। यो चाहिँ क्याम स्प्रोकेटको बोल्ट हो, 12 एमएमको। र यो चाहिँ 12 एमएमको गोटी र ह्यान्डल, यतापट्टि म्याग्नेटले समाइदिरहेको छु, एउटा हातले कसिरहेको छु। यतापट्टि म्याग्नेट समाएर यतापट्टि कस्दैछु म। र यो टेन्सनर खोलिदिएको, मतलब क्याम चेन टाइट गरिदिएको। र पालो रह्यो टेबिट मिलाउने, यो भएछ एकदम। उतापट्टिको रह्यो, यो पनि मजाले मिलाउनु पर्छ, यो पनि सकिसके। टेबिट मिलाउने पालो सकियो, लगभग सकियो। र यो उतापट्टि लाग्यो प्लग सकेट। अब ह्यान्डलले हल्का ठोकिदिएको आरामले बिस्तारी। यो र पालो र हेड कभर लाउने, हेड कभरमा एउटा कालो वेरिङ हुन्छ वा ओइल सिल भनौँ, वेरिङ भनौँ, त्यो रबर भयो भने मोबिल लिक हुने चान्सेस हुँदैन। यो चाहिँ 8 नम्बर बोल्ट चारवटा, 8 नम्बर गोटी, यो चाहिँ गोटी ह्यान्डल सानो, यो चाहिँ 8 नम्बर रिङ। लगभग यहाँ सबै चिज ट्राई गर्नुपर्छ है, ठुलो गोटी लिएर सानो गोटी लिएर 8 नम्बर रिङ। यो चाहिँ च्याम्पियनको, ओरिजिनल च्याम्पियनको प्लग गर्नुपर्छ। यो टोपीमा छिरा चेक गरेर यो प्लग क्या बिग्रिरहेको छ, त्यो कारणले चेक गरेको। अब म यतापट्टिको प्लग लगाइदिन्छु, लास्टमा चाहिँ प्लग क्याप यो चेन्ज गरिदिन्छु, त्यो बिग्रिरहेको छ। र यो प्लग लगाउँदैछु, लगभग प्लग पनि फिटिङ भइसकेको छ। यो चाहिँ इन्जिनको कभरहरू जुन हुनुहुन्छ, कभरहरू हुन्छ त्यो चाहिँ धोइदिएको, त्यो अघि धुनेलाई भएको थिएन र अब चाहिँ धोएर लगाइदिएको।
यो चाहिँ इन्जिन कभरहरू, अघि धोएको कभरहरू। यो अर्को कभर। यहाँ चाहिँ सब 8 नम्बर बोल्टहरू लाग्छ। अलिक यो गाडी धेरै पुरानो भइसकेको छ, त्यो कारणले कभरहरू पनि बिग्रिरहेको छ। यो रह्यो कार्बोरेटर। उतापट्टि कार्बोरेटरमा हसपाइप लगाउने एउटा कालो पाती। यो कार्बोरेटर। यो 10 एमएमको नट लाग्छ दुईटा। यो 10 एमएमको रिङ। यो चाहिँ एकदम मिलाएर टाइट गर्नुपर्छ, त्यति आत्तिएर टाइट गर्ने हुँदैन। अलिकति केही भइदिइहाल्यो भने चाहिँ गाडीमा धेरै प्रब्लम आउँछ। यो चाहिँ मोबिल कुलर। यसमादेखि अलिक यहाँदेखि चिसो भएर, मतलब इन्जिनदेखि आएर तातो मोबिल आउँछ, त्यो यहाँ आएर चाहिँ चिसो हुन्छ, चिसो भएर चाहिँ त्यहाँ हेडमा जान्छ। त्यो अघि मैले भने नि त्यो क्यामसाफ्टमा मोबिल आउने कारण यहाँदेखि अलिक आउनेलाई एकछिन टाइम लाग्छ, लगभग 7-8 सेकेन्ड टाइम लाग्छ। त्यतिसम्म त्यो मैले जुन मोबिल लगाइदिएको थिएँ त्यसले काम गरिरहन्छ। त्यस कारणले गर्दा मैले त्यहाँ अलिक मोबिल बढी नै लगाइदिएको। यो साइलेन्सर पाइप, यो जो 13 एमएमको रिङ, यो चाहिँ 14 एमएमको गोटी र ह्यान्डल। अब रह्यो अर्को प्लग लाउने पालो। लगभग मेरो इन्जिन फिटिङ स्टार्ट गर्ने समय भइसकेको छ। यो प्लगको अलिक ग्याप मिलेन रहेछ, त्यही ग्याप मिलाउँदैछु म। यहाँ चाहिँ 7-8 एमएमसम्म हुनुपर्छ। प्लग यो लगाएँ, टाइट गरियो। यो चाहिँ प्लग क्याप हो उता यतापट्टिको, अघि मैले भने नि त्यो प्रब्लम रहेछ भनेर। अब यो त्यो सर्ट भएछ, यो नयाँ लगाइदिएको। लगाइदिएको। अब चाहिँ म मोबिल ड्रेन गर्छु। यो चाहिँ 16 एमएमको रिङ लाग्छ यहाँ। ड्रेन नट खोल्दैछु मुनिबाट। एकछिन टाइम लाग्यो खोल्नेलाई, पुरा टाइट थियो र खोल्नेलाई एकछिन टाइम लाग्यो। ड्रेन भइसकेको छ। अब पालो रह्यो मोबिल हाल्ने। यो चाहिँ 20W50 को रहेछ मोबिल, एकदम अटोकै। यहाँ चाहिँ म 1800 एमएल हाल्छु, हालिसकेको छु। यो चाहिँ मोबिल ग्यास। अब इन्जिन स्टार्ट गर्ने पालो। म स्टार्ट गर्न गइरहेको छु।
ला, क्यामेरामा धुमै देखिँदैन यार।
स्टार्ट पनि भएछ। ओके।